यति बेला स्वदेश तथा विदेशमा ग्रेटर नेपाल फिर्ताको आवाज उठिरहेको बेला ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले तत्कालीन सन्धि अनुसार नेपालले प्राप्त गर्ने सिमानातर्फ अविलम्ब कदम चाल्न नेपाल सरकारसँग माग समेत गरेको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले विज्ञप्ति नै जारी गर्दै 1950 जुलाई 31 को नेपाल इन्डिया शान्ति तथा मैत्री सन्धिको धारा 8 को पालना विगत 73 वर्षदेखि नेपाल र इन्डिया दुवै मुलुकका सरकारले नियतवश नगरेर ग्रेटर नेपालको सिमाना कायम हुनबाट रोक्दै आइरहेको समेत जनाएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले नेपाल र ग्रेट ब्रिटेन बीच 1816 मार्च 4 मा भएको सुगौली सन्धि रद्द भइसकेको पुष्टि सहितको विज्ञप्ति सार्वजनिक गरेको हो। नेपालले यस सन्धिबाट जमिन गुमाएको थियो भने सन्धिबाटै त्यो जमिन फिर्ता पाएको समेत ज्वलन्त प्रमाण 1950 जुलाई 31 को नेपाल इन्डिया शान्ति तथा मैत्री सन्धि नै भएको समेत बताएका छन्। सुगौली सन्धिबाट नै गुमाएको नेपाली जमिन सुगौली सन्धि रद्द भएपछि त्यो जमिन फिर्ता पाउनुपर्ने प्रमाण सहित पेश गर्दै नेपाल सरकारसँग यस सम्बन्धी जोरदार माग गरेको हो। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले नेपालका तत्कालीन श्री 3 महाराज तथा प्रधानमन्त्री मोहन शमशेर र नेपालका इन्डियाली राजदूत चन्द्रेश्वर प्रसाद नारायण सिन्हाले 1950 जुलाई 31 मा नेपाल इन्डिया शान्ति तथा मैत्री सन्धिमा हस्ताक्षर गरेको 73 वर्ष पुगेको समेत उल्लेख गरेको छ। 10 सूत्रीय उक्त सन्धिको धारा 8 ले नेपाल र ग्रेट ब्रिटेन बीच यो मितिभन्दा पहिले भएका सबै सन्धि सम्झौताहरू रद्द गरेको समेत उल्लेख गरेको छ। जबकि यो सन्धिको पहिलो धारामै एक अर्काको पूर्ण सार्वभौमसत्ता, क्षेत्रीय अखण्डता र स्वतन्त्रतालाई दुवै सरकारले मन्जुर गर्ने भनिएको छ। धारा 8 ले सुगौली सन्धि रद्द गरेपछि नेपालको पूर्ण सार्वभौमिकता र क्षेत्रीय अखण्डता पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म र उत्तरमा हिमालयदेखि दक्षिणमा गंगा नदीको उत्तरी मैदानसम्म विस्तारित भएको स्वतः स्पष्ट हुन्छ। सन्धिका बाँकी 8 धाराको पालना हुने अनि धारा 1 र 8 को चाहिँ इन्डियाको स्वार्थ अनुसार अर्थ लगाउने कुरा मान्य हुन सक्दैन। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा नेपाल र इन्डियाका दुवै सरकारलाई उक्त सन्धिको धारा 8 को अक्षरशः पालना गरी ग्रेटर नेपालको सिमाना कायम गर्नेतर्फ अविलम्ब कदम चाल्न आग्रह गर्दछु भनेर विज्ञप्ति नै जारी गरेको छ। यस्तो छ विज्ञप्ति। 2023 जुलाई 31 1950 जुलाई 31 को नेपाल इन्डिया शान्ति तथा मैत्री सन्धिको धारा 8 को पालना विगत 73 वर्षदेखि इन्डिया र नेपाल दुवै मुलुकका सरकारले नियतवश नगरेर ग्रेटर नेपालको सिमाना कायम हुनबाट रोक्दै आइरहेको विषयमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको प्रेस विज्ञप्ति। नेपालका तत्कालीन श्री 3 महाराज तथा प्रधानमन्त्री मोहन शमशेर र नेपालका लागि इन्डियाली राजदूत चन्द्रेश्वर प्रसाद नारायण सिंहले 1950 जुलाई 31 मा नेपाल इन्डिया शान्ति तथा मैत्री सन्धिमा हस्ताक्षर गरेको आज 73 वर्ष पुगेको छ। 10 सूत्रीय उक्त सन्धिको धारा 8 ले उक्त नेपाल र ग्रेट ब्रिटेन बीच यो मितिभन्दा पहिले भएका सबै सन्धि सम्झौताहरू रद्द गरेको छ। यसबाट नेपाल र ग्रेट ब्रिटेन बीच 1816 मार्च 4 मा भएको सुगौली सन्धि पनि रद्द भएको पुष्टि हुन्छ। नेपालले सन्धिबाट जमिन गुमाएको थियो भने सन्धिबाटै त्यो जमिन फिर्ता पाएको ज्वलन्त प्रमाण 1950 जुलाई 31 को नेपाल इन्डिया शान्ति तथा मैत्री सन्धि नै हो। तर वाञ्छित स्वार्थका कारण दुवै देशका सरकारहरू यस विषयलाई कुनै महत्व नदिई यस सन्धिमा सिमानाको कुनै उल्लेख नभएको गलत प्रचार गर्दै आइरहेका छन्। जबकि सन्धिको पहिलो धारामै एक अर्काको पूर्ण सार्वभौमसत्ता, क्षेत्रीय अखण्डता र स्वतन्त्रतालाई दुवै सरकारले मन्जुर गर्ने भनिएको छ। धारा 8 ले सुगौली सन्धि रद्द गरेपछि नेपालको पूर्ण सार्वभौमसत्ता र क्षेत्रीय अखण्डता पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म र उत्तरमा हिमालयदेखि दक्षिणमा गंगा नदीको उत्तरी मैदानसम्म विस्तारित भएको स्वतः स्पष्ट हुन्छ। सन्धिका बाँकी 8 धाराको पालना हुने अनि धारा 1 र 8 को चाहिँ इन्डियाको स्वार्थ अनुसार अर्थ लगाउने कुरा मान्य हुन सक्दैन। अत ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा नेपाल र इन्डियाका दुवै सरकारलाई उक्त सन्धिको धारा 8 को अक्षरशः पालना गरी ग्रेटर नेपालको सिमाना कायम गर्नेतर्फ अविलम्ब कदम चाल्न विशेष आग्रह गर्दछ। फणिन्द्र नेपाल, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा, काठमाडौँ, नेपाल। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले नेपाल र ग्रेट ब्रिटेन बीच 1816 मार्च 4 मा भएको सुगौली सन्धि रद्द भइसकेको पुष्टि सहितको विज्ञप्ति सार्वजनिक गरेको हो। नेपालले यस सन्धिबाट जमिन गुमाएको थियो भने सन्धिबाटै त्यो जमिन फिर्ता पाएको समेत ज्वलन्त प्रमाण 1950 जुलाई 31 को नेपाल इन्डिया शान्ति तथा मैत्री सन्धि नै भएको समेत बताएका छन्। सुगौली सन्धिबाट नै गुमाएको नेपाली जमिन सुगौली सन्धि रद्द भएपछि त्यो जमिन फिर्ता पाउनु पर्ने प्रमाण सहित पेश गर्दै नेपाल सरकारसँग यस सम्बन्धी जोरदार माग गरेको हो। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले नेपालका तत्कालीन श्री 3 महाराज तथा प्रधानमन्त्री मोहन शमशेर र नेपालका इन्डियाली राजदूत चन्द्रेश्वर प्रसाद नारायण सिन्हाले 1950 जुलाई 31 मा नेपाल इन्डिया शान्ति तथा मैत्री सन्धिमा हस्ताक्षर गरेको 73 वर्ष पुगेको समेत उल्लेख गरेको छ। 10 सूत्रीय उक्त सन्धिको धारा 8ले नेपाल र ग्रेट ब्रिटेन बीच यो मितिभन्दा पहिले भएका सबै सन्धि सम्झौताहरू रद्द गरेको समेत उल्लेख गरेको छ।